अन्नभण्डार मानिने बर्दियामा रासायनिक मलको अभाव भएको छ। हिउँदे बाली लगाउने बेला रासायनिक मल नपाउँदा जिल्लाका किसान समस्यामा परेका छन्। धान बाली भित्र्याएर आलु, तोरी, मसुरो र गहुँ खेतीको तयारीका लागि खेत खनजोतमा लागेका बर्दियाका किसान रासायनिक मलको अभाव भएपछि चिन्तित छन्। धान बाली भित्र्याएर आलु, तोरी, मसुरो र गहुँ खेतीको तयारीका लागि खेत खनजोतमा लागेका बर्दियाका किसान रासायनिक मलको अभाव भएपछि चिन्तित छन्। हिउँदे बालीमा सिँचाइ सुविधाको मार खेप्दै आएका कृषकलाई मलको समेत अभाव भएपछि उनीहरू खेतमा पानीको जोहो गर्न र रासायनिक मलका लागि विभिन्न ठाउँमा धाउन थालेका छन्। मल अभावमा उब्जनी घट्ने हुँदा सरकारले तत्कालै मलको समस्या समाधान गरी आपूर्ति गर्नुपर्ने कृषकहरूको भनाइ छ।
अब तोरीमा हाल्नुपर्ने युरिया चाहिएको छ अहिले, हैन? अब गहुँको सिजन आइहाल्यो, त्यस कारणले यसमा चाहिँ सरकारले किसानको लागि जसरी पनि मलको उपलब्ध गराउनलाई सरकारले के गर्नुपर्छ, सरकारको नेतृत्वले चाहिँ हेर्नु पर्यो। अब सरकारले चाहिँ उहाँ जितेर गएका ती नेताहरू पनि अब भोट दिएका किसानलाई अहिले सम्झँदै सम्झँदैन।
सरकारी अनुदानको मल बिक्री वितरणको जिम्मा पाएको कृषि सामग्री कम्पनी लिमिटेडले बर्दियाका 110 सहकारी मार्फत मल बिक्री वितरण गर्ने गरेको छ। तर ती सहकारीहरूमा दैनिक जसो कृषकहरू मलको लागि आउने गरे पनि मल पाउन सकेका छैनन्।
किसानहरूले तोरी छर्ने बेला यही हो, आलु लगाउने बेला यही हो। अब गहुँको सिजन आइरहेको छ, मल नभई फल्दै फल्दैन। अब बोर्डर एरियामा हामी भए तापनि अब मल उताबाट निकासी भएर केही मल त चोरी निकासीबाट दुई आउँछ, त्यो मलले झन् किसानको बारी नै झन् उर्वरा शक्ति घटाएर त्यो जस्ताको तस्तै त्यो मल चाहिँ गल्दै गल्दैन।
जिल्ला कृषि विकास कार्यालय बर्दियाका अनुसार बर्दियामा हिउँदे सिजनमा मात्र 7042 मेट्रिक टन रासायनिक मलको आवश्यकता पर्दछ। तर असोजदेखि यता कृषि सामग्रीको गोदाम रित्तो छ। कृषि सामग्री कम्पनी लिमिटेडको खरिद प्रक्रियामा सामञ्जस्यता नभएका कारण बेलैमा मल नपुग्दा जिल्लामा मलको हाहाकार भएको हो।
बेलैमा खरिद प्रक्रिया अगाडि बढेर मल आइ नपुग्दा चाहिँ अभाव एकदम खड्किएको छ। कृषकहरू हाहाकार अवस्थामा छन्। हामीले चाहिँ साल ट्रेडिङ नेपालगञ्जमा पनि सिफारिस गरी पठाउने गरेका छौँ डिलरहरूलाई। यसरी साल ट्रेडिङमा पनि डिएपीको मल अभाव रहेको छ, एक हप्तापछि आउने भन्ने जानकारी पाएका छौँ। यदि बेलैमा रासायनिक मल यो डिएपी चाहिँ गहुँ छर्ने बेलामा आएन भने हिउँदे बालीको उत्पादनमा चाहिँ मनग्गे अब प्रभाव पर्ने देखिन्छ।
बर्दियामा यस वर्ष कुल 32,000 मेट्रिक टन रासायनिक मलको आवश्यकता छ। तर जिल्लाका 5,680 मेट्रिक टन मात्र मल आयात हुने गरेको कृषि सामग्री कम्पनीको तथ्याङ्क छ। मल केही दिनभित्रै मल आयात हुने जानकारी आफूले पाएको बर्दियाका प्रमुख नरहरि पोखरेलले बताउनुभयो।
यो बालीको लागि तोरी बाली र आलु र मसुरो खेतीको लागि मल मौजात नभएको अवस्थाले किसानहरूले मल खोजिरहेको अवस्था छ, माग गरिरहेको अवस्था छ। र यो मल अब केही दिनमा कृषि सामग्री कम्पनी लिमिटेड क्षेत्रीय कार्यालय भैरवाले पठाउने जानकारी प्राप्त भएको अवस्था।
मलको अभावमा उत्पादकत्वमा ह्रास आउने भएकाले कृषिमा गरेको लगानी डुब्ने हुँदा मलको कोटा वृद्धि गरी समयमै मल व्यवस्था गर्न बर्दियाका कृषकहरूले सरकारसँग माग गरेका छन्। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।